धेरै जानकारी गर्नु पर्दो रहेछ, धेरै सिक्नु पर्दो रहेछ खेती गर्ने कसरी र किन खेती गरिन्छ भन्ने खालको कुरो। अब खेती चाहिँ गरियो भने बेलामा खानु पाउने है, र सबै अरूले लाउँछ लाउँदैन थाहा भएन, आफूले चाहिँ लायो खेती। ल गाइजहरू, यो हाम्रो साना साना कुखुराहरू पनि छ यहाँ, यसरी ठुलो सानो। हामी यो सानो सानो कुखुराहरू माया गर्छौँ अब। यो अस्ति हामीले देखाएको। दर्शकबिनहरू, म आज तपाईँहरूलाई इस्कुस खेतीतिर लैजाँदैछु। दर्शकबिनहरू हेर्नुहोस्, हाम्रो बारीमा इस्कुस यसरी फल्याएको छ है दर्शकबिनहरू। यो थुपारेको जस्तो देख्दै हुनुहुन्छ, यो चाहिँ इस्कुस फलेको यति मजाले फल्याएको छ दर्शकबिनहरू। इस्कुस अब गर्दा के हुँदैन रहेछ। ल हेर्नुहोस् त यसरी इस्कुस। ल गाइजहरू, तपाईँहरूलाई इस्कुस चाहियो भने हेर्नु होला, इस्कुस यस्तो फल्दो रहेछ। मलाई पनि थाहा थिएन इस्कुस यसरी फल्छ भनेर। हेर्नुहोस् त ल, एकै ठाउँमा तपाईँको यत्रो थुप्रो इस्कुस फल्याएको छ दर्शकबिनहरू, यस्तो मजाले फल्याएको छ भनेको यति मजाले इस्कुस फल्दो रहेछ नि त। हेर्नुहोस् त यसरी इस्कुसहरू चाहिँ फल्दो रहेछ। मैले बेला बेलामा मेरो च्यानलमा हालिराखेको हुन्छु, मेरो युट्युब च्यानलमा हालिराखेको हुन्छु, देख्दै हुनुहुन्छ विभिन्न बेसार खेतीहरू, अदुवा खेती, पेडालु खेती। अहिले इस्कुसको हेर्नुहोस् त यति रमाइलो, यति मजाले भनेको चाहिँ यस्तो मजाले फल्दो रहेछ नि त इस्कुस त। आमामा, तपाईँको यसलाई यस्तो ठाँक्रा मात्रै लाए पुग्ने, अरू स्याहार्नु पनि नपर्ने है, यस्तो मजाले इस्कुस फलेको। ल हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ यसरी गाईचरी। ल यस्तो मजाले हेर्नुहोस् त, यस्तो मजाले इस्कुस फलेको छ। अब के भनेर यस्तो चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ हालियो भने त कति होला त, हामी त एकदम थोरै थोरै नै हालेका छौँ दर्शकबिनहरू। यो इस्कुसेको झ्यालहरू यसरी देख्न सकिन्छ दर्शकबिनहरू। इस्कुस यो धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी। अब यहाँ फेरि यहाँदेखि यसरी तलतिर हेर्दाखेरि धरान देखिन्छ है गाइजहरू। यो तल देखेको चाहिँ देउराली, देउराली दर्शकबिनहरू। यस्तो मजाले फलेका इस्कुसहरू छन्, यसरी फलिराखेको छ। कस्तो मजाले फलेका इस्कुसहरू। अब हामी यसलाई चित्तै नबुझ्ने क्या दर्शकबिनहरू, यो कस्तो फलेको क्या, हेर्दा हेरौँ हेरौँ लाग्दो माला माला क्या तपाईँको चाहिँ। यो हेर्नुहोस् त, यस्तो भारी भएर आफ्नो शरीरले नदानेर भुइँतिर झरेर यसरी चाहिँ फलेका छ दर्शकबिनहरू। यस्तो मजाले है गर्दा त हुँदो रहेछ नि त सबै कुरो यसरी चाहिँ गरिँदो रहेछ। ढुङ्गामाथि पनि इस्कुसहरू फलिराखेको छ। यो चाहिँ एकदम सजिलो बाली है गाइजहरू। इस्कुस चाहिँ बारी छ भने रोपिदियो, थाँक्रा लगाइदियो, मल लगाइदियो, अनि यसो पातहरू केलायो, त्यतिमै हुने जिनिस चाहिँ इस्कुस हो गाइजहरू। र त्यो भएको हुनाले यसरी चाहिँ हाम्रो इस्कुस बारीमा हामी छौँ। यो मुनि देखेको हरियो तिते, तिते अब तपाईँको यो मङ्सिर अन्तिमतिर तिते पनि हुन्छ, बारीमै रोपेका छौँ। अब जङ्गलमा गएर तिते खोजेर लिएर खानु पनि सकिँदैन, त्यो भएर आफ्नै बारीमा रोपेपछि सबै कुरो खानु पनि पाइयो भनेको बेला कसरी खानुपर्ने भन्ने खालका कुराहरू देखिन्छ र खानु पनि पाइन्छ दर्शकबिनहरू। यसरी तल देखेका चाहिँ यही धुमुका सेउती खोला देखिन्छ है, पानबारा यता 5 नम्बर देउराली यसरी मजाले देखिन्छ। यो हाम्रो इस्कुसको झ्याङहरू गाइजहरू यसरी हेर्नुहुन्छ। हामीले चाहिँ यसरी गरेका छौँ दर्शकबिनहरू। खेती भनेको चाहिँ यस्तो हुनुपर्छ है, गरौँ गरौँ लाग्ने के तपाईँको यो देखेपछि फेरि हामीले चाहिँ गर्नुपर्छ, यसलाई चाहिँ गरौँ गरौँ लाग्ने खालको एउटा वातावरण क्रिएट भएको छ। अब यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू। ल गाइजहरू, यो हाम्रो साना साना कुखुराहरू पनि छ यहाँ, यसरी ठुलो सानो। हामी यो सानो सानो कुखुराहरू माया गर्छौँ। अब यो अस्ति हामीले देखाएको अदुवा यस्तो छ, यो यसरी यो यतिको ठाउँहरू चाहिँ कुहिरा गएको है, फेरि यो बचेको चाहिँ अब कुहुँदैन। दर्शकहरू, अदुवा यसरी बाहिरी नै निस्किरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो मजाले फल्याएको छ, यसरी बाहिरी नै निस्किरहेको छ कि। खेती गर्दाखेरि चाहिँ यस्तो भयो भने साह्रै मजा आउँछ। यो देख्न सक्नुहुन्छ अदुवाको खेती यो यस्तो मजाले। अब हामी यहाँ यसरी पेँडालु छ दर्शकबिनहरू, यसरी हामी खेती गर्छौँ। अब म तपाईँहरूलाई यतातिर लैजान्छु। यता पनि इस्कुसको घारी, यो माथि देखेको राशि रिसोर्ट फाँड्दैछन्, चिल्लो राम्रो बनाउँदैछन् र यसरी धरान देखिने है।
यसरी चाहिँ राम्रो हुँदैछ है गाइजहरू। यो धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारीमा चाहिँ यस्तो हुँदैछ गाइजहरू। यो यसरी बेसारबारी अब पहेँलै हुन थाल्यो। अब यो खालि चाहिँ अब पर्सिनी पर्सि आलु बिउ ल्याइसकेको छौँ हामी, यहाँ आलु रोप्छौँ। यहाँ चाहिँ हाम्रो आलु रोपिसकेका छौँ। यी सोपहरू उम्रिँदैछ यसरी। यो आफूलाई खाने खेतीहरू यसरी। अब यहाँ आलु उम्रिने बेला भयो, अस्ति रोपिसकेका छौँ, सोपहरू उम्रिँदैछ।
लुम्सीले लडाउनु आँटेको अहिले पनि।
आहा, दुम्सीले खाँदै रहेछ। ल देखायो ल मेरो घरको मान्छेले, अहिले भरे यहाँ औषधि हान्नुपर्छ। दुम्सी, यो चाहिँ मेरो घरको ठुलो दिदी, त्यो एउटा मात्रै, अरू कि अरू पनि खाँदैछ।
यसो हेर्दै आएको रहेछ लडाउनु। खोइ त्यति नै होला त्यहाँ त।
यो दुःखको कुरो छ गाइजहरू, दुःख गरेर यी दुम्सीले सबै लडाइदिने बेला भयो। मजाले चर्दो रहेछ यहाँ पिँडालुको फलहरू निकालेर दुम्सीले दुःख दिइराखेको छ गाइजहरू।
तर छिमेकी आउने रहेछ ठाउँमा।
यहाँ यी लसुन फेरि उम्रियो है गाइजहरू, यी लसुन अब पछाडि हामी तपाईँलाई यो ठुलो भएपछि देखाउँछौँ। लसुनहरू उम्रिने कामहरू हुँदैछ यसरी। चाहिँ हाम्रो पिँडालु चाहिँ दुम्सीले ढुट्टै हानिसकेछ। यता थोथोरैमा पनि अब त पनि छन् है। अब केही गरी खान नसकिने भयो, केही गर्नै दिँदैन है। यसरी यति राम्रो पिँडालुहरूलाई चाहिँ दुम्सीले साफ बनाइदिएको छ। यहाँ यसरी हाम्रो लसुन मजाले उम्रिसक्यो। अबको तपाईँको 10-12 दिनमा त खानु पनि हुन्छ लसुनहरू पनि। यसरी सबै हामी गर्दैछौँ गाइजहरू। यो पिँडालु अब दुम्सीले साह्रै दुःख दियो। अब यस्तै यो पहाडमा अलिक गाह्रो हुन्छ दर्शकबिनहरू। हाम्रो दिदीले देखेछ, आज औषधि हान्नुपर्छ। त्यस्तो छ हाम्रो घरको ठुलो दिदी, उहाँ अहिले अब व्यस्त हुनुहुन्छ काममा। अब हामी यसमा चाहिँ झारहरू उखेल्छौँ। अब 2-3 दिनमा हामी भिडियो हाल्छौँ। यहाँ चाहिँ हामी सबै आलु रोप्छौँ। यो साइडहरूमा चाहिँ सबै उखेलेर यसरी चाहिँ गर्नुपर्छ। खेती चाहिँ गाह्रो हुन्छ गाइजहरू। यो सबै देखेको बेसार, हामीले बेसार चाहिँ अहिले लगभग 1.5 बिघामा हामीले हालेका छौँ बेसार। दानाबारीको राम्रो उन्नति गर्ने र राम्रो खेती भनेको नै बेसार भएको छ है गाइजहरू। यो सोपहरू सर्लम्मै उम्लिसकेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब आलु पनि छ। हामी यहाँ यसरी चाहिँ खेती गर्दैछौँ गाइजहरू। र यसरी खेती गर्दाखेरि खेतीको मजै अर्को हुन्छ गाइजहरू, रमाइलो हुन्छ खेती गर्नु, मजा आउँछ। र यसरी हामी खेती गर्छौँ, खेतीमा हामी निर्भर छौँ। अरू हामी गर्न सक्दैनौँ, तर खेती चाहिँ हामी गर्न सक्छौँ गाइजहरू, र गर्नु पनि पर्छ। खेतीले नै हो सबैभन्दा राम्रो उत्पादन हुने। यहाँ अब अरू कुराहरू पनि धेरै छ गाइजहरू। ल गाइजहरू, हामी आज धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारी डाँडामा देखाउँदैछौँ तपाईँहरूलाई हाम्रो खेती। हामी खेती गर्छौँ र यो खेतीको बारेमा धेरै जानकारी गर्नुपर्दो रहेछ, धेरै सिक्नु पर्दो रहेछ खेती गर्ने कसरी र किन खेती गरिन्छ भन्ने खालका कुरो। अब खेती चाहिँ गरियो भने बेलामै खानु पाउने है, र सबै अरूले लाउँछ लाउँदैन थाहा भएन, आफूले चाहिँ लायो, खेती गर्नुपर्छ। तर अब खेती गर्ने काम चाहिँ साह्रै नै गाह्रो र पनि अब बसाइ पहाडमा छ, यो पहाडमा त पक्कै पनि गर्नु नै पर्छ। यस्तो रमाइलो ठाउँ है, अब यस्तो रमाइलोमा अब केही न केही त गर्नुपर्छ भन्ने खालका सोचहरू बनाएर नै बसिएका हुन्छ दर्शकबिनहरू। यहाँ यसरी यता देख्न सक्नुहुन्छ, यता हाम्रो सबै पिँडालु, यो सेतो पिँडालु, यसलाई चाहिँ अब दुम्सीले दुःख दिइरहेको छ। त्यही पनि अब कति बाँच्छ, अब यसलाई बेच्ने बेला पनि भइ नै सक्यो, धेर छैन। अब मङ्सिर पुसदेखि त बेच्नुपर्छ यसलाई, अब यो छिपिसक्छ अनि ठ्याक्क बेच्ने, बेचेर चाहिँ गर्नुपर्छ भन्ने सोच हो। तर अगाडि नै अब दुम्सीले खाइदिन थाल्यो भनेपछि अब यसलाई अलिक राम्रै थुनछेक गर्नुपर्छ। अब दुम्सी धेरै छ यो पहाडमा अहिले, अब दुम्सी, मृग, सबै कुरो धेरै छ दर्शकबिनहरू। हामी फेरि पनि दानाबारी भ्यूतिर नै लाग्यौँ। यहाँ चाहिँ अब घाँस काटेको छैन, सबै रुख बोटहरूले धरान सबै छेक्छ, तर रुखहरूको घाँस काट्यो भने चाहिँ धरान तपाईँको यस्तो दामी देख्छ नि यहाँबाट। तपाईँको यसरी गर्दाखेरि चाहिँ यसरी तलतिर यो देखेको सबै धरान गाइजहरू, यसरी धरानहरू सबै छामछुम देखिन्छ। तर अब हामीले यहाँ यसरी गर्दा हामी देख्न सक्छौँ धरान गाइजहरू। यसरी चाहिँ हामी देख्न सक्छौँ है गाइजहरू, यस्तो छ धरानको मुभमेन्टहरू दर्शकबिन। र यसरी हामी खेती गर्छौँ। यो खेतीहरू सबै बेसार, अब बेसारहरू गोडिसकेर अब चाहिँ लास्ट एकैचोटि अब खन्नु मात्रै पर्छ। यसरी बेसारको खेती गरेका छौँ। रमाइलो छ दर्शकहरू। तपाईँहरूलाई घुम्न आउनुपर्छ भने आउँदा अब चाहिँ हुन्छ, त्यस्तो अप्ठ्यारो छैन अहिले चाहिँ पहिले जस्तो। र पनि हिजो अस्तिको अविरल वर्षाले धेरै दुःख दिएको छ। हामीले धेरै सङ्घर्ष गरेर बाटोहरू खनेका छौँ। चिसो लागिरहेको छ, यो चिसोमा बाटो खनेकोले। यो तल देखेको ठुलो माथि ट्याङ्की राखेको राशि रिसोर्ट, पवित्र बिहानी खाजाघर, साथै अन्य धेरै कुराहरू यहाँ बाँकी छ, हामी देखाउँदैछौँ दर्शकबिनहरू। र यसरी हामी तपाईँहरूलाई देखाइराख्दाखेरि दर्शकबिनहरू, धरान उपमहानगरपालिका मैले भन्ने गरेको छु, मैले स्ट्याटस पनि लेख्छु र म मेरो फेसबुक पेजमा पनि दानबारी हर्दे चाहिँ कुन जिल्लामा पर्छ भनेर धेरैवटा मैले हाली पनि सकेको छु। दुःख लाग्छ, मेयर साहब पनि व्यस्त हुनुहुन्छ, वार्ड अध्यक्षज्यू पनि व्यस्त हुनुहुन्छ र जनप्रतिनिधिहरू नै व्यस्त भएपछि सायद अब हाम्रो आशा भनेको त आशा भरोसा हामीले खोज्ने भनेको नै हाम्रो अभिभावक हुनुहुन्छ। अब अभिभावकज्यूहरू नै आफ्नो आफ्नो तालमा व्यस्त रहनु भएको हुनाले हामीले धेरै दुःख पाएका छौँ। त्यसमा पनि 20वटा वार्डमा हाम्रो हर्दे दानाबारीलाई चाहिँ व्यस्त गरेको देखिन्छ दर्शकवृन्दहरू। खोइ किन मलाई पनि त्यो पनि थाहा छैन। अब राम्रै हामी श्रम गर्दाखेरि मेयरज्यूहरूसँग राम्रै छौँ, वार्ड अध्यक्षज्यूहरूसँग पनि राम्रै छौँ, तर अब उहाँहरूले विकास चाहिँ हाम्रोमा गर्नुभएको छैन। अब त्यो चाहिँ उहाँहरूलाई नै जानुन् है, उहाँहरूले नै अब त्यस्ता कुराहरू जान्दछन्, हामीलाई त त्यो थाहा पनि छैन। त्यो भएको हुनाले मैले पटक पटक भन्ने गरेको छु हर्दिया दानाबारी कुन जिल्लामा पर्छ भनेर। मलाई पनि थाहा छैन यो कुन जिल्लामा पर्छ भनेर। हाल अहिले म धरान उपमहानगरपालिका वडा नम्बर 4 मा बस्दैछु। त्यो भएको हुनाले यो मेरो कान्छा राई च्यानल हेर्दै हुने सम्पूर्ण मेरा अभिभावकज्यूहरू हुनुहुन्छ, आमा बाउ तथा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण देश विदेशमा रहनुहुने 3 करोड नेपाली नागरिकले यो भिडियो हेरिदिनु भयो भने, तपाईँहरूले यो च्यानल कान्छा राई च्यानल हेरिदिनु भयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँहरूको अमूल्य समय मैले खेर फालिराख्दाखेरि मैले पनि केही गर्नुपर्छ भनेर म आज यो च्यानलबाट यति भन्दै संसारमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो च्यानलबाट अहिले बिदा हुने अनुमति माग्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। कान्छा राई च्यानल हेर्न नबिर्सिनुहोस्।